ओके दर्शकबिन, यति बेला तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ काजल जोशी, सँगै उहाँको आन्टी हुनुहुन्छ र मिडियामा उहाँले आन्टी नै भन्नुभएको। मेरो लागि चाहिँ एउटा नयाँ ट्यालेन्ट, मिठो गीत गाउनुहुन्छ उहाँले पनि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। सधैँको झैँ आज पनि मङ्गलबारको बसाइमा म काजल जोशी कली नमस्ते लिएर उपस्थित भइसकेकी छु। तपाईँहरू सुन्दै हुनुहुन्छ सुदूरको नेपाली आवाज रेडियो नमस्ते 96.5 मेगाहर्ज। त्यसै गरी हे आँखातिर चस्मा नि बङ्गाको, सो तपाईँलाई चाहिँ देखेर छु नि अलि ओके।
लाको
हे आँखातिर चस्मा नि बङ्गाको अलि अलि छौजुङ्गा रङ्गाको चिया छानेको।
उहाँले चाहिँ तैँले पनि फोन गर्नु त काजलजीसँग कुराकानी गर्न त एकदम माया गर्छस् काजललाई, फोन गर भनिसके पछाडि मैले उहाँ भनिसके पछाडि चाहिँ म चाहिँ तपाईँलाई फोन गर्दैछु। काजल चाहिँ एकदम खुसी लागिरहेको छ तपाईँसँग कुराकानी गर्न पाएँ।
हजुर एकदमै हाम्रो के अरे पारसजीसँग पहिलोचोटि कुरा हुँदाखेरि म पनि एकदमै खुसी नै छु।
मेरो मनले तिमलाई तिमलाई तान्यो कसरी, तिमी पागल छौ मेरो मायामा बेसरी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई र आज पनि एउटा विशेष अङ्कको साथमा तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यति बेला म त्रिभुवन यो युनिभर्सिटी, नेपालकै पहिलो एकदम ठुलो युनिभर्सिटीको परिसरभित्र रहिरहँदाखेरि चाहिँ कैलालीमा भाइरल हुनुभएकी, अहिले त नेपालले चिन्नुहुन्छ हाम्रो काजल जोशीलाई, उहाँसँग कुराकानी गर्दैछु र उहाँ मात्रै हुनुहुन्न आज कार्यक्रममा, उहाँको आन्टी जो मिडियामा आन्टी भनेर आउनु भएको छ, उहाँ दुवैजना मिठो गीत गाउनुहुन्छ। काजल जोशीले इन्द्रेणी समाजमा गएर गीत गाइसक्नु भएको छ, अब छिटै इन्द्रेणी.कममा पनि गीत गाउने कुरा छ, सम्भवतः तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। तर आज हामी काजल जोशीसँग एउटा एकदम विशेष कुराकानी गर्नेछौँ। काठमाडौँ आइसके पछाडि उहाँको लाइफस्टाइल कसरी बितिरहेको छ र के छ उहाँको प्लानिङ र उहाँको गीतहरू पनि हामी सुन्नेछौँ। अहिलेको लागि welcome गर्न चाहन्छु काजल जोशी अनि उहाँको आन्टीलाई, नाम म सोध्नेछु उहाँसँगै। ओके दर्शकबिन, यति बेला तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ काजल जोशी, सँगै उहाँको आन्टी हुनुहुन्छ र मिडियामा उहाँले आन्टी नै भन्नुभएको छ। मैले चाहिँ मेरो आन्टी होइन, मेरो लागि चाहिँ एउटा नयाँ ट्यालेन्ट, मिठो गीत गाउनुहुन्छ उहाँले पनि। काजललाई त मैले चिन्छु, त्यही पनि स्वागत गरिदिनुहोस् र उहाँको नाम पनि म सोध्नेछु। तपाईँको
हजुर thank you so much. म काजल जोशी, तपाईँहरूको मायाले गर्दाखेरि आजसम्म यहाँसम्म पुगेको छु है। सो
कति मिठो कुरा गर्ने। अनि आन्टी हजुरको चाहिँ मैले चाहिँ अब हजुरलाई हजुर नै भन्छु, तपाईँको नाम चाहिँ
मेरो नाम जसुदा माझी।
के छ? अब काठमाडौँमा चिसो छ एकदमै, कि त अब के अरे गर्मीमा आउनुभएको थियो तपाईँ यहाँ काठमाडौँमा, कहिले आउनुभएको खास काठमाडौँ चाहिँ?
म चाहिँ यो के अरे भर्खरै आएको कति दिन भयो, 10-12 दिन भयो। एकदमै चिसो छ, फेरि मलाई चिसो मनपर्छ। हजुर।
अनि हजुरलाई चाहिँ चिसो मनपर्छ कि तातो मनपर्छ?
चिसो त मनपर्छ तर चिसो खप्न सकिँदैन, गर्मी नै राम्रो लाग्छ।
यो चिसो। हजुर, अनि के कसरी बिताइराख्नु भएको छ त काठमाडौँमा तपाईँको दिनहरू चाहिँ होइन?
हजुर
अब काजल त है दर्शक पनि देखिराख्नु भएको छ, पक्कै कमेन्ट लेख्नुहुन्छ काठमाडौँ आएपछि सबैजना राम्रो हुन्छन्, अहिले एकदमै अब केटा मान्छे ह्यान्डसम देखिन्छन्, केटी मान्छे चाहिँ अलिक क्युट देखिन्छन् भन्ने कुरा चाहिँ एकछिन पछाडि कमेन्टमा पक्कै लेख्नुहुन्छ। मैले भन्न खोजेको तपाईँ एकदम क्युटी देखिनु भएको छ काठमाडौँ आइसके पछाडि, तपाईँलाई चाहिँ मैले खासै धेरै देखेको छैन, सम्भवतः उहाँ पनि राम्रो हुनुभएको होला है काठमाडौँ आएपछि।
ए हजुर हजुर। उहाँ मान्छे त नराम्रो त कहिले पनि होइन, राम्रो त राम्रै हो।
झनै है अलिकति कम बोल्नु हुँदो रहेछ उहाँ चाहिँ, खासमा किन मसँग पहिलोचोटि भएको कारणले गर्दा हो कि तपाईँ मसँग मात्रै पहिलोचोटि, तर दर्शकहरूसँग त तपाईँ एकदमै नजिकिनु भएको छ, किनकि तपाईँ दुईजनाको इन्टरभ्यू त धेरैले हेरिसक्नु भएको छ होइन?
सो झनै राम्रै हुनुभएको छ। हजुर
के भन्न मन लाग्छ तपाईँले, के भनिदिनुहोस्, केही मनमा कुरा खेलिरहेछ यति बेला?
होइन, म धेरै त बोल्दैन तर थोरै नै बोल्छु। अहिलेसम्म मिडियामा गएको पनि छैन है। पहिलो लाइभ दोहोरी काजलसँग नै भएको थियो। अब म यसरी दोहोरी हान्न आउँदैन, अब आफ्नै भिडियो निकाल्ने मात्रै हो, त्यसमै नै अहिले निरन्तरता छ मेरो। हजुर
दोहोरी गाउन आउँदैन भन्नुभयो तपाईँले, तर तपाईँको दोहोरी चाहिँ मैले हेरेको पनि थिएँ र कमेन्ट बक्समा चाहिँ तपाईँको दोहोरी एकदम मन पर्यो, काजल मात्रै होइन राम्रो, काजलको आन्टी पनि राम्रो गीत गाउँदो रहेछ भनेर धेरैले कमेन्ट गरिसके पछाडि चाहिँ आज मैले तपाईँहरूको दुईवटालाई चाहिँ यति बेला उमङ्ग टिभीको स्क्रिनमा ल्याएको छु। तपाईँलाई अब गीतै गाउँदैन चाहिँ भन्न मिल्दैन, किनकि दर्शकहरूलाई फेरि अन्याय हुन्छ, तपाईँले गीतै गाउँदैन भन्दाखेरि दर्शकहरूलाई अन्याय गरेको जस्तो हुन्छ, त्यसो नभनिदिनु होला, पक्कै गाउँछु भन्नु न, काजल जस्तो मिठो बोल्नु न अरे कि मैले भन्दै थिएँ।
हजुर हजुर। होइन, उहाँको चाहिँ यस्तो कि जस्तो ढिलो कडा छ नि, उहाँ थोरै बोल्नुहुन्छ, एकदमै मिठो बोल्नुहुन्छ।
दोहोरी
उहाँको
फटाफट दिन चाहिँ आउँदैन कि अलि अलि ढिलो ढिलो
चाहिँ ढिलो आउँछ, कडा आउँछ, हजुरको चाहिँ के आउँछ?
मेरो छिटो आउँछ, अब के भनौँ।
झन् कडा आउँछ
होइन होइन, मेरो त्यसरी आफ्नो मूल्याङ्कन त आफै गर्न सकिँदैन, त्यो दर्शकहरूले हो मूल्याङ्कन गर्ने होइन।
पक्कै पनि।
हजुर सो
हजुर, अब काजलको परिचर्चा गर्नुपर्दा काजलले एउटा रेडियोमा पनि काम गर्नुहुन्थ्यो, सञ्चारकर्मी पनि हुनुहुन्छ, यस अर्थमा एकदम मिठो बोल्नुहुन्छ।
हजुर हजुर
एकछिन पछाडि काजलले प्रोग्राम जुन चलाउनुहुन्छ त्यो पनि म काजलको मुखारबिन्दुबाट सुन्नेछु। त त्योभन्दा अगाडि चाहिँ मेन कुरा चाहिँ आज कार्यक्रममा पहिलो इन्ट्री चाहिँ हामी तपाईँहरू गीतबाटै गर्नेछौँ।
हजुर।
अब आज भोलि धेरै चर्चा परिचर्चा कसको छ?
सबैभन्दा पहिला चाहिँ उहाँले गाउनुहुन्छ। उहाँ आन्टीले चाहिँ अहिले भर्खरै आफ्नो गीत बनाउनु भएको छ। उहाँको गीतको अब अलिकति भिडियो मात्रै बाँकी छ।
ए
अबको छिट्टै दिनमा चाहिँ उहाँको भिडियो आउँछ। सो सबैले माया त पाइहाल्नुहुन्छ, एकदमै मिठो छ उहाँको शब्द पनि होइन।
भनेपछि
सुदूरकी छोरी भएर सुदूरको बारेमा गीत बनाउनु भएको छ। सुरुमा उहाँले गाउनुहुन्छ।
अब उहाँको गीत होइन न, ठिक छ, उहाँको हजुर गीत पनि पक्कै पनि राख्नै पर्ने हुन्छ, तर उहाँको गीत पनि त्यो जुन आउने गीत चाहिँ म लास्टमा भन्छु, किनकि दर्शकहरूलाई अलिकति राख्नु पऱ्यो नि त होइन, एकछिन अडाएर राख्नु पऱ्यो नि त।
मेरो गीत त सबै श्रोताहरूले सुनिसक्नु भएको छ। हजुर,
हजुरको आउने गीतको बारेमा दर्शकहरू एकदमै क्युरियोसिटी हुनुहुन्छ, कस्तो छ त उहाँको गीत भनेर चाहनु भएको छ। पक्कै पनि तपाईँ गीत नयाँ गीत चाहनु भएको छ, भिडियो चाहनु भएको छ, त्यो गीत चाहिँ अलिकति लास्टमा राख्नेछौँ। तर अहिले चाहिँ कुनै एउटा गीत तपाईँलाई एकदम मनपर्ने, काजलजीले भन्नुभयो, आन्टीले गाउनुहोस् भन्नुभयो, मैले पनि उहाँलाई भन्न चाहिनँ तपाईँले गाउनुहोस् भनेर, अहिले चाहिँ एकछिनपछि भन्छु है, तपाईँले गाउनुहोस् ल।
टुक्का अलिकति हान्छु, धेरै त आउँदैन मलाई त्यसरी है।
हजुर
हे होइन हजुर के गर्न थालेको, जुङ्गा पनि क्या राम्रो पालेको, फुल्यो बामरे बामरे बामरे, मेरो पिन मानी जाउँ भो रामरे।
ल है, कस्तो मिठो। फेरि मेरै लागि गीत तपाईँले गाइरहँदा म त एकदम खुसी भयो। अरू पनि गाउनुहोस् न प्लिज, मेरो लागि गाइदिनुहोस् न ल। होइन मेरो लागि नै, अब मेरो लागि नै, हाम्रो दर्शकहरूको लागि ल एउटा गीत।
अरू अब त्यसरी आउँदैन, टुक्का त हान्न आउँदैन मलाई।
ल ठिक छ, एउटा गीत तपाईँलाई एकदम मनपर्ने गीत, एकदमै मनपर्ने गीत, तपाईँ लोकदोहोरी गाउनुहुन्छ, उहाँ पनि होइन लोकगीत गाउनुहुन्छ, लोकगीतमा सबैभन्दा मनपर्ने गीत तपाईँलाई?
एउटा गाउँछु शान्तिश्री परियारको, खासै आउँदैन।
हस् ल,
धन ल्याउँछु भनी गएको थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। ओके, धन्यवाद।
साह्रै कडा गाउनुभयो, एकदम फिलमा डुबेर गाउनुभयो।
ओहो, मेरो त आँसु नै आयो।
यो हो कला, यो हो कला होइन। साँच्चीको दर्शकबिनले तपाईँ कला त्यत्तिकै मन पराउनु भएको रहेछ। आज मैले यो महसुस गरेँ, किनकि तपाईँले जसरी गीत गाइराख्नु भएको थियो, म मेरो आँखा पनि कता कता अघि हाँसिराख्नुमा चाहिँ रुन पुगेछु म, मतलब रुन भनेर त्यसै हाँस हाँस भने पछाडि उहाँको गीत पनि सुनियो, उहाँले त रुवाइदिनु भयो।
ओ, सो मै
दर्शकहरू पनि एकदमै यो गीत सुनेर एकदमै सर्वप्रिय बन्न सफल आदरणीय प्रकाश बुद्धाको गीत तपाईँले गाउनुभयो। अब हजुरले चाहिँ तपाईँको पनि एकदमै भन्छ नि, एकदमै धमाकादार हुन्छ नि इन्ट्री पनि, के सोचिरहनु भएको छ, कुन गीत गाउने प्लानिङमा हुनुहुन्छ तपाईँले?
होइन, त्यो त
तपाईँलाई मैले हिजोबाट भनिरहेको थिएँ, तपाईँले पक्कै प्लानिङ गर्नुभएको छ होला।
हजुर त्यस्तो चाहिँ छैन, किनभने मैले धेरै इन्टरभ्यू दिइसकेको छु होइन। त्यसमा चाहिँ मैले सबै खाले गीत गाइसकेको छु। के गीत गाउने होला भनेर कन्फ्युज पनि भइरहेको छु।
अब यस्तो तपाईँले के गीत गाउनु, अब दर्शकहरूको लागि धेरै गीत गाउनुभयो तपाईँले, तर दर्शकहरूले तपाईँको गीत एकदमै अत्याधिक मन पराइदिएको गीत कुन कुन लाग्छ तपाईँलाई? तपाईँले कमेन्ट हेर्नुहुन्छ नि, स्क्रोल गर्नुहुन्छ नि कमेन्ट, तपाईँले धेरै गीतहरू गाउनुभयो, तर दर्शकहरूलाई एकदमै मन परेको गीत चाहिँ कुन लाग्यो तपाईँलाई सोद्धाखेरि अझ न्याय हुन्छ कि?
हजुर, खै उहाँलाई चाहिँ सबै गीत मन परेको थियो जस्तो लागिरहेछ।
ल त्यसो भए दर्शकहरूले फेरि तिनै गीतहरू मध्येमा एउटा गीत सुन्न चाहनुहुन्छ, किनकि दर्शकहरू एकदमै सुन्न चाहनुहुन्छ कि गीतहरू प्रायः जसो। तपाईँले एकचोटि मात्रै गाएर हुँदैन नि त दर्शकहरूको लागि, त्यही भएर फेरि गाइदिनुहोस्।
हजुर हजुर, तपाईँको लागि गाउनु पर्ने कि दर्शकको लागि गाउनु पर्ने?
नै मेरो लागि पनि गाउनुहोस्, पछाडिपट्टि बसेर क्यामेरामा हेल्प गर्ने आदरणीय भाइको लागि पनि गाइदिनुहोस्, र मेन दर्शकको लागि,
हजुर, हामीसँग दुईवटा भाइ पनि हुनुहुन्छ होइन, उहाँ पनि एकदम गाउनुहुन्छ, उहाँको लागि पनि गाउनु पर्ने होला। उहाँसँग त दोहोरीमा
ए उहाँहरूको लागि पनि गाउने होला ल, उहाँहरूको लागि पनि गाउने होला। त्यसो भए
म चिया छानेकोमा गाइदिन्छु ल सुरुमा चाहिँ।
के उनीहरूलाई पनि बोलाउने, भाइहरूलाई पनि?
ओके, सो स्वागत छ।
ल यता आउनुहोस् ल। हाम्रो एकदमै धेरै टाढाबाट आउनु भएको छ एकजना भाइ, जसले चाहिँ काठमाडौँमा केही गर्छु दाइ भनेर मलाई भनिसके पछाडि चाहिँ उहाँलाई चान्स दिएको छु मैले कार्यक्रममा। र काजल जोशीसँग यसरी पेयर हुनु पाउँदा एकदमै लकी पनि हो चाहिँ। एकजना अर्को भाइ पनि हुनुहुन्छ, तपाईँ यता आउनुहोस्, आउनु आउनु आउनु।
सो खै लकी, म पनि लकी हो जस्तो लागिरहेछ।
म पनि लक्की हो जस्तै लागिरहेछ, हजुरसँग भेट्न पाउँदा एकदमै खुसी छु,
हजुर।
अब क्यामेरा चाहिँ उतापट्टि छ है, अब दर्शकहरूले हेर्नुहुन्छ फेरि गाली गर्नुहुन्छ मलाई।
आभारी छु।
यता भाइहरू देख्दाखेरि कस्तो महसुस भइरहेको छ काजलको लागि भनेर आउनु भएको त उहाँहरू चाहिँ स्पेसली होइन?
हजुर, स्पेसल भनेकै त्यही हो। आजको स्पेसल भनेको चाहिँ हाम्रो काजल दिदी आउँदै हुनुहुन्छ भनेर चाहिँ हामी यहाँसम्म दुःख गरेर अब सङ्घर्ष गरेर भए पनि आज उहाँलाई भेट्नुपर्छ भन्ने एउटा सोख पनि थियो, इच्छा थियो।
अलि यतापट्टि हजुर।
त्यही इच्छा पुरा गर्नलाई पनि आज हामी नयाँ बसरदेखि बस चढेर यताउता धेरै स्ट्रगल गरेर पनि यहाँसम्म आएर उहाँलाई भेट्न पाइयो, हजुरसँग पनि भेट्न पाइयो, एकदमै खुसी छु।
ए भनेपछि भाइको हजुर।
अगाडि बढाउनुपर्छ भनेर एउटा बाटो देखाउनको लागि र यसरी गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर एउटा माध्यम बन्नको लागि र मलाई पनि एउटा सक्सेस मान्छे बनाउनुपर्छ भनेर साथ दिनको लागि तपाईँले पनि यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you so much दिन चाहन्छु। हजुर,
ओके, अब चाहिँ दर्शकहरू तपाईँको प्रतिभा नै हेर्न चाहनुहुन्छ। काजल जोशीको प्रतिभा त हेरिसक्नु भएको छ, तर गीत चाहिँ गाउन लगाउँछु है काजल मैले, यही पालि लगाउँछु फेरि मैले, फेरि गाली गर्नुहोस् मलाई।
हजुर हजुर हजुर, ओके।
तपाईँले चाहिँ कुन गीत गाउने? एउटा सानो गीत गाइदिनुहोस् न। तपाईँले बस्दै गर्ने
चिया छानेको बोलीले हँसाउन कति जानेको, हे आँखातिर चस्मा नि बङ्गाको।
लाको
सो तपाईँलाई चाहिँ देखेर चाहिँ नि अलि ओके। हे आँखातिर चस्मा नि बङ्गाको, अलि अलि छौजुङ्गा रङ्गाको, चिया छानेको बोलीले हँसाउन कति जानेको।
छानेको।
सो कलर लगाएर चाहिँ एकदमै सो क्युट पनि देखिरहनु भएको छ।
तर काजलले जे देख्नुभयो त्यो चाहिँ एकदमै रङ देख्नुभयो जस्तो लाग्यो मलाई। यो म लगाएको होइन, म यस्तै हो। ओके, यस ओके, के छैन। अब भाइहरू पनि हुनुहुन्छ, के छ काजलसँग के कुराकानी गर्नुपर्ने छ?
हजुर।
अब उहाँलाई म के भन्न चाहन्छु भने चाहिँ के,
एउटा गीत सुनाइदिनुहोस् त्यसो भए काजललाई, काजललाई हेरेर एउटा गीत ल
म पनि त्यही चिया छानेको नै सुनाइदिन्छु नि त।
ल काजललाई हेर है त,
हे कालो मसी सेतो छ कागज पहिलो गीतमा सबैलाई स्वागत चिया छानेको, हे बोलीले हँसाउन कति जानेको, सेतो छ कागज पहिलो गीतमा ए सबैलाई स्वागत चिया छानेको, बोलीले हँसाउन कति जानेको, हजुरले बोलीले हँसाउन कति जानेको।
के भनिदिनुहोस् न एउटा मात्रै टुक्का,
हे कत जाडो भएर टोपी नि लाका छौ बाबु तिमी, कहाँदेखि आएका छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, टोपी नि लाका छौ कताबाट, काठमाडौँ आएका छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सो कति मिठो बोली पनि, मान्छे पनि क्युट।
रिप्लाई गरिदिउँ कि म?
एउटा रिप्लाई गर्नु, त्यस पछाडि हजुरलाई म बिदा गर्छु।
हे टाउको दुखी टोपी नि लाएको छु सल्यानदेखि, हे काठमाडौँ आएको छु चिया छानेको, आया बोलीले हँसाउन कति जानेको, हजुरले बोलीले हँसाउन कति जानेको।
मार्यो ल है।
Thank you so much,
Thank you so much भाइ, तपाईँ आइदिनु भयो कार्यक्रममा। मेरो भाइलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब स्वागत गर्दैछु मैले भर्खरै। हजुरको नाम चाहिँ?
गोरख साई, मेरो घर जुम्ला, वडा नम्बर 6। म यता काठमाडौँ आएको छु।
तपाईँ पनि गीत गाउनुको लागि आउनुभएको।
हजुर, मेरो 3टा गीत भइसक्यो, 2टा बाहिर बजारमा आइसक्यो, एउटा गीत आउँदैछ।
ल ठिक छ, तपाईँहरू हजुर ठिक छ, भाइसँग पनि आगामी दिनहरूमा कुराकानी गर्दै गरौँला। तपाईँहरूको आगामी दिनको जुन भविष्य एकदमै राम्रो होस् है। Thank you so much तपाईँलाई इन्टरभ्यूमा आइदिनु भयो। हाम्रो काजलजीले जाने बेलामा त्यत्तिकै केही नजानु होला, केही बाबाई गरेर जानु होला, हात हल्लाएर जानु होला।
Thank you so much, धेरै धेरै।
हात हल्लाएर
अब भोलिका दिनमा अब सँगै अगाडि बढौँला। म पनि अब नयाँ नै हो, भर्खरै अब स्टार्ट गरिरहेको छु, भर्खरै बिरुवा रोप्दैछु। अब हुर्काउने कसरी, हुर्काउने कसरी बढाउने भन्ने कुरा दर्शकको हातमा र मेरो हातमा पनि छ। मैले पनि अब त्यत्तिकै अब ठुलो मान्छे बन्छु भनेर सोचेर पनि हुँदैन, सङ्घर्ष नगरेर केही पनि हुँदैन। त्यही भएर अब सङ्घर्ष गर्न अझ धेरै बाँकी छ। भर्खरै अब मेरो पनि उमेर सानै छ। अब एउटा गीत बजारमा आउँदैछ, त्यो गीत पनि माया गरिदिनु होला। यही जाडो मौसमको बेलामा मौसममै मेल खाने गीत हो। अहिले चाहिँ नसुनाऊँ, अलि अर्कोचोटि सुनाउँला, अब छिट्टै बजारमा आउँदैछ। भोलिका दिनमा दिदीसँग सँगै हातेमालो गर्दै अगाडि बढ्न पाऊँ भन्ने एउटा मनमा आशा अनि अपेक्षा मनभरि सम्हालेको छु। दिदीलाई पनि म भोलिका दिनमा सम्झिनेछु, मलाई पनि सम्झिदिनु होला। यति भन्दै म पनि आजको बसाइमा छुटिन्छु।
कुरा हेर्नु भाइ,
भोलिका दिनमा फेरि पनि हामी भेटघाट गर्दै गरौँला, दोहोरी गाउँदै गरौँला भन्दै म छुटिन्छु। हवस् त, thank you so much.
भाइले एकदम मिठो कुराकानी गर्नुभयो, खुसी।
मलाई त मेरो भाइ जस्तै लागिरहेको थियो, छुट्नै मन थिएन।
ए, मलाई पनि आफ्नै दिदी जस्तै लाग्थ्यो, छुट्न मन थिएन।
अब छुटिनुपर्छ ल। Thank you ल, हस्, thank you
हजुर
ल, thank you so much.
so much ल। अब हामी थोरै कुराकानी गर्नेछौँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू जाडो छ, यो जाडो म धेरै राख्न चाहन्न म पनि।
हजुर हजुर, एकदमै।
अब काजल त एकदमै, अब काजलको लागि टाइम लिनै गाह्रो छ अहिले होइन, मिडियाहरूको त होइन एकदम चापाचाप छ।
त्यो मिडियाको चापाचाप हुनु भनेको दर्शकहरूले धेरै मन पराइदियो काजललाई, त्यो पनि बुझ्नु होला फेरि होइन।
हजुर हजुर।
के छ पछिल्लो समय काठमाडौँ आइसके पछाडि मिडियामा कतिको व्यस्तता छ काजलको?
सबैले माया गरिदिनु भएको छ, किनभने मिडियाको कारणले गर्दाखेरि त म यहाँसम्म आइपुगेको हुँ। मलाई सबै मिडियाहरू एकदमै सबै मिडियाहरूले चाहिँ साथ दिइराख्नु भएको छ, त्यही मायाले गर्दाखेरि त यो ठाउँमा छु है।
हजुर
सो सबैलाई thank you so much पनि भन्न चाहन्छु।
हजुर।
हजुर,
अनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको नयाँ गीत पनि आउँदैछ,
नयाँ गीत आउँदैछ मेरो, जुन अब छिट्टै नै भिडियो आउनेछ, हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको यो नयाँ गीत पनि थोरै सुनौ, फेरि धेरै सुन्नको लागि चाहिँ युट्युबमा अथवा होइन युट्युबमा पनि हेर्नुपर्ने हुन्छ, अडियो आउँछ होइन, धेरै नसुनाऊ फेरि अलिकति तपाईँको अडियोलाई पनि अलिकति ह्याम्पर पर्ला, तर थोरै एउटा टुक्का त्यस पछाडि एउटा के भन्छ अन्तरा, के भन्छ त्यसलाई,
म पनि एकदम हतार भएको छु। हजुर, टुक्का पछिको
टुक्का, त्यसपछि स्थायी र के भन्छ त्यसलाई, स्थायी अन्तरा के भन्छ नि, जस एउटा टुक्का गाउनु, त्यस पछाडि त्यसको थेगो हुन्छ नि त्यो गाउनु होला। दुवैजनालाई एकैचोटि गाइदिनु अझ राम्रो हुन्छ, किनकि सपोर्ट गरे जस्तो हुन्छ काजलले।
सपोर्ट भन्दा पनि मैले उहाँको गीत चाहिँ सुनेको छैन।
ए हजुर ल, त्यसो भए हजुरले गाउनु ल,
सो हजुर,
मैले आफ्नो गीत आफै गाउने अहिले।
एकदम डेफिनेटली तपाईँले गाउनु पऱ्यो।
हो, मैले गाउने हो, तर मेरो आफ्नै लय शब्द हो।
ए हजुर
हुन्छ, स्वर पनि मेरै हो, दाइ पूर्ण सम्यक दादासँग गाएको मैले सुनाउँछु।
हजुर,
सुदूरपश्चिम हुर्केकी छोरीमा, हुर्केकी छोरीमा, त्यसै पनि रिसाउने मरीमा, तिम्रै भरमा परौला, सुदूरपश्चिमसँगै टुर गरौला, लम्की झरौला, सुदूरपश्चिमसँगै टुर गरौला, लम्की झरौला। ओके, thank you.
म त फेरि नाच्न नजान्ने मान्छे, नाच्न मन लागिरहेको थियो।
तपाईँलाई नाच्न लगाउँ म?
नै नै आउँदैन मलाई त नाच्न।
लगाउँछु अब नाच्न अलिकति आउँछ कि नाचिदिनुहोस् न ल। ल उहाँले गीत गाउनु, तपाईँ नाच्नु ल।
ओके,
तपाईँले उहाँले ल एकछिन उहाँले गीत गाउनुहोस्, तपाईँ नाच्नु ल।
अर्को गीत गाइदिउँला।
तपाईँको नाच मात्रै होइन, तपाईँ एक्सप्रेसन हुन्छ एकदम मनपर्छ।
मलाई नाच्न त आउँदैन।
आउँछ, नाच्न पनि राम्रो आउँछ।
धेरैले तपाईँलाई महारानीको दर्जा दिनुभएको छ होइन र? अस्ति महारानी भनेर साँच्चीकै महारानी उहाँले टाइटलमा लेख्नुभयो, टाइटलमा लेखिसकेपछि हो त महारानी जस्तै रहेछ, हामीलाई फेरि अर्को महारानी आए जस्तो भयो भनेर भन्नुभएको छ। यो महारानीको थोरै भए पनि डान्स अलिकति एक्सप्रेसन अनि त्यसपछि उहाँको गीत।
ए है,
तपाईँले चाहिँ कुन गीत गाउनुहुन्छ?
म त सक्दिनँ होला जस्तो लाग्छ नाच्नलाई।
सकिन्छ मजाले।
कुन गीत गाउने मैले?
एकदमै उसलाई पनि मनपर्ने, उहाँलाई चाहिँ अलिकति कम्फर्ट लाग्ने टाइपको नाच्दा पनि
नै मेरो नजरले तिमलाई तिमलाई हान्यो कसरी, मेरो मनले तिमलाई तिमलाई तान्यो कसरी, तिमी पागल छौ मेरो मायामा बेसरी, मेरो मायालाई पाउँदैनौ त्यसरी, मेरो मायालाई पाउँदैनौ त्यसरी, मेरो मायालाई पाउँदैनौ त्यसरी।
आउँदैन हो र?
एकदम राम्रो। एकदम यो गीत आइसकेको छ बजारमा।
होइन, भिडियो त निस्केकै छैन।
छैन होला।
ओके, यो गीतले पनि साँच्चीकै राम्रो गर्नेछ। तपाईँको आउँदै गरेको गीतको पनि शुभकामना र काजलजीलाई स्पेसल फेरि पनि उहाँलाई शुभकामना।
Thank you so much.
धेरै चर्चित भइसक्नु भएको छ, अब कसरी अगाडि बढ्ने त्यो तपाईँको हातमा धेरै ठुलो कुरा रहन्छ पनि। Thank you so much यो कार्यक्रमको लागि तपाईँले टाइम छुट्याइदिनु भयो, व्यस्तताको बावजुद पनि। यो जाडो भइरहेछ दाइ भन्नुभएको थियो, कोठाबाट बाहिर निक्लिन भनिरहनु भएको थियो, त्यस्तै पनि मैले हजुरलाई जाडो हुँदैन बहिनी भनेर कन्फिडेन्ट दिएँ, तपाईँ निक्लिनु भयो दर्शकहरूको लागि।
एकदमै यति टाढाबाट दुःख गरेर रुमसम्म पुगिदिनु भयो है, यो तपाईँको माया, यो माया त के गर्नु, यो के अरे खुट्टामा ढोक गऱ्यो भने पनि कम हुँदैन। सो त्यसको लागि उहाँ क्यामेराम्यान हाम्रो अर्जुन विष्ट, उहाँलाई thank you so much भन्न चाहन्छु।
त्यसो नभन्नु,
त्यसै गरी तपाईँहरूले पनि यति दुःख गरेर होइन, हाम्रै लागि हो यो, मेरै लागि, उहाँकै लागि, हामी प्रतिभा भएको मान्छेहरूको लागि यति दुःख गरेर ठाउँ ठाउँमा भौतारेर हिँड्नुहुन्छ। सम्पूर्ण मिडिया लगायत तपाईँलाई पनि thank you so much भन्न चाहन्छु।
तपाईँले बोलिरहँदाखेरि चाहिँ मैले दर्शकहरूलाई अगाडि पनि भनेको थिएँ, तपाईँले कार्यक्रम चलाउँछ रेडियोमा होइन, हामी एकदमै लास्टमा छौँ दर्शक पनि, तपाईँले पनि चिन्ता नलिनुहोस्, हामी कार्यक्रम एकदम लास्टमा छौँ, अब चाहिँ कार्यक्रम सिद्धिन लागेको छ। तर पहिले सुरुमा काजलले प्रोग्राम चलाउँछ भनेर भनेको थिएँ, किनकि रेडियो पनि कार्यक्रम चलाउनुहुन्छ तपाईँले, थोरै कसरी चलाउनुहोस् त्यो कार्यक्रम चाहिँ थोरै भनिदिनुहोस्, हामी जान्छ।
म टिकापुर हुँदाखेरि मैले समथिङ 6 हप्ता मात्र चलाएको थिएँ।
ल ठिक छ, ल अब त्यही प्रोग्राम चलाउनुहोस् ल, मैले फोन गर्छु त्यसो भए तपाईँको कार्यक्रममा मैले फोन गर्छु, अनि त्यस पछाडि मैले गीत हेर्छु है त।
सुरुमा कलिन नमस्ते, कलिन नमस्ते मा ओके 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 ओके।
ल तपाईँले पहिला स्टार्ट गर्नु ल, ओपनिङ गर्नु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सधैँको झैँ आज पनि मङ्गलबारको बसाइमा म काजल जोशी कली नमस्ते लिएर उपस्थित भइसकेकी छु। तपाईँहरू सुन्दै हुनुहुन्छ सुदूरको नेपाली आवाज रेडियो नमस्ते 96.5 मेगाहर्ज। त्यसै गरी अनलाइनमा www.radionamastetkp.com.np login गरेर संसारको जुनसुकै ठाउँमा रहेर पनि हामीलाई सुन्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। एकदमै कहाँ हुनुहुन्छ, के गर्दै कस्तो अवस्थामा हुनुहुन्छ हामीलाई सुनेर साथ दिनुहोला। एकदमै चिसो पनि बढिरहेको छ, साथमा आफ्नो केयर पनि गर्नुहोला, किनभने सबैभन्दा ठुलो सम्पत्ति आफ्नो स्वास्थ्य नै हो जस्तो लाग्छ पनि भन्न चाहन्छु। एकदमै छोटो गरौँ है। कोही मित्र अघिदेखि हामीलाई पर्खिराख्नु भएको छ, उहाँलाई म ढिलो नगरी स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म कैलालीबाट टिकापुरबाट पारस भट्टराई बोल्दैछु।
हजुर हजुर पारसजी, टिकापुरतिरको के कस्तो छ खबर?
एकदम ठिक छ, तर तपाईँको कार्यक्रममा फोनै लागेन, मलाई रुन मन लाग्यो काजलजी।
हजुर एकदमै
बहुत व्यस्त छ हजुरको लाइन।
व्यस्त भएर पनि यतिसम्म फोन गरिदिनु भयो, यो तपाईँहरूको माया हो, एकदमै खुसी पनि लागेको छ। पहिलोचोटि नै हो हजुर है?
मैले खास यो कार्यक्रम सुन्न थालेको त 4 वर्ष भइसकेछ, तर मैले हजुरलाई फोन गर्ने आँट नै गर्न सकिनँ।
हजुर हजुर
तपाईँ मिठो बोल्नुहुन्छ, अहिले मलाई अलिकति लाज लाग्छ बोल्न चाहिँ, त्यही भएर त्यो आज चाहिँ एकदमै मेरो एकजना दाई हुनुहुन्थ्यो कि, उहाँले चाहिँ तैँले पनि फोन गर्नु त काजलजीसँग कुराकानी गर्न त, एकदम माया गर्छस् काजललाई, फोन गर भनिसके पछाडि मैले उहाँ भनिसके पछाडि चाहिँ म चाहिँ तपाईँलाई फोन गर्दैछु काजलजी, एकदम खुसी लागिरहेको छ तपाईँसँग कुराकानी गर्न पाएँ।
हजुर हजुर एकदमै हाम्रो के अरे पारसजीसँग पहिलोचोटि कुरा हुँदाखेरि म पनि एकदमै खुसी नै छु। अनि पारसजी के गर्नुहुन्छ यहाँले टिकापुरमा बसेर?
म खासमा पढ्दैछु अहिले र पढाउँछु पनि, खास म त्यही नै गर्छु।
हजुर हजुर हजुर
र साथसाथमा तपाईँको यो टिकापुरमा होइन सुनिन्छ रेडियो पनि, त्यो पनि तपाईँको आवाज पनि सुन्ने गर्छु, तपाईँले लोक दोहोरी गीतहरू बजाउनुहुन्छ, एकदमै खुसी लाग्छ, म त्यही नै गर्छु अहिले चाहिँ।
हजुर एकदमै अमूल्य समय दिएर फोन पनि गरिदिनु भयो। हामी कार्यक्रमको एकदमै अन्तिममा पनि छौँ पारसजी, आगामी दिनहरूमा पनि फोन गर्दै गर्नुहोला। तपाईँको मुखारबिन्दुबाट एउटा मिठो प्रतिभा सुन्छौँ, कुन प्रतिभा सुनाउन चाहनुहुन्छ हामीलाई?
मैले चाहिँ खासमा चाहिँ मैले एउटा गजल लेखाएको छु, मुक्तक लेखाएको छु, त्यो मुक्तकै सुनाउँछु है त।
हजुर हजुर सुरु गर्नुहोस्।
सुरु गरौँ है। चलिरहन्छ मायाको यो हाम्रो सिलसिला। तपाईँले त वाह भन्नुभयो त।
वाह वाह वाह, हजुर हजुर, सुरुमा भन्यो भने चाहिँ अलिकति मिठास हुँदैन कि?
ओके।
हजुर हजुर ओके।
चलिरहन्छ मायाको यो हाम्रो सिलसिला, तिमी बिना बाँच्न सक्दिनँ म प्रमिला।
वाह वाह
है होइन काजलको कार्यक्रमबाट मैले सुनाएको, तर मैले लेखेको है गजल मुक्तक सही।
लेखेको हजुर हजुर हजुर
चलिरहन्छ मायाको यो हाम्रो सिलसिला, तिमी बिना बाँच्न सक्दिनँ म प्रमिला, तिमीलाई आवश्यक परेमा मुटु दिन मैले गर्ने छैन ढिला, तिमी बिना बाँच्न सक्दिनँ प्रमिला। यही नै हो।
वाह वाह, एकदमै thank you so much Parasji, एकदमै मिठो गजल सुनाइदिनु भयो। हाम्रो प्रमिलाजीलाई पनि यति राम्रो यति ह्यान्डसम एकदमै मिठो बोल्नुहुन्छ, पारसजीलाई नछोड्नुहोला पनि भन्न चाहन्छु। एकदमै हाम्रो कली नमस्तेमा आइदिनु भयो, त्यसको लागि तपाईँलाई thank you so much भन्न चाहन्छु।
ओहो,
आगामी दिनमा माया नमार्नुहोला, तपाईँहरूको माया साथ बिना हामी एकदमै अधुरो पनि छौँ। आगामी दिनमा आउँदै गर्नुहोला। आजको बसाइबाट छुट्टिन्छौँ। हजुर नमस्कार।
हस्, बाई बाई, नमस्ते।
हाम्रोमा सम्झिन मिल्दैन क्या यो प्रोग्राममा, मैले एकदम छोटो टुङ्गाइदिन्छु।
ओके, एकदम खुसी लाग्यो। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो रमाइलो कुराकानी हामी काजलजीसँग, त्यसपछि उहाँको आन्टीसँग कुराकानी गऱ्यौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, तपाईँलाई राम्रो लाग्छ भने राम्रै भनिदिनु होला, नराम्रो लाग्छ भने कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि भने म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। सँगसँगै काजल, बाई बाई।